उद्धरेत् आत्मानं नात्मानं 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 अवसादयेत् अवसादयेत्। आत्मैव आत्मैव ह्यात्मनो ह्यात्मनो बन्धुरात्मैव बन्धुरात्मैव बन्धुः आत्मा एव बन्धुरात्मैव रिपु आत्मनः रिपुरात्मनः रिपुरात्मनः। उद्धरेदात्मानं नात्मानं उद्धरेदात्मानं नात्मानं अवसादयेत्। आत्मैव ह्यात्मनो बन्धु। आत्मैव ह्यात्मनो बन्धु। आत्मैव रिपुरात्मनः। आत्मैव रिपुरात्मनः। तो श्री कृष्णजीले यहाँ के भन्दै हुनुहुन्छ, राम्ररी सुन्नुहोस् है, एकदमै ध्यानपूर्वक सुन्नुहोस्, सबैजनाले सुन्ने, ठिक छ? के भन्नुहुन्छ त भन्दाखेरिमा आत्मानम आफैले, आफैले के गर्नु पर्दछ त? आफ्नै अभ्यास, आफ्नै प्रयासबाट के गर्नुपर्छ? आफ्नै प्रयासबाट आफूलाई के गर्नु पर्दछ त? उद्धरेत, उठाउनु पर्दछ, माथि ल्याउनु पर्दछ। उठाउने भनेको के हो यहाँ? माथि ल्याउने भनेको के हो? उद्धार गर्ने, राम्रो बनाउने। आफूले आफ्नै प्रयासबाट आफूलाई के गर्नुपर्ने रहेछ? उद्धरेत, माथि उठाउनु पर्दछ। माथि उठाउने भनेको आफूलाई राम्रो बनाउने। यो राम्रो बनाउने भनेको सोचमा राम्रो बनाउने, राम्रा राम्रा सोचहरूले हाम्रो जीवन चल्नु पर्यो। आफ्नो शरीर राम्रो बनाउनु पर्यो, आफ्नो कर्म राम्रो बनाउनु पर्यो। सुलभ, त्यो हो राम्रो भनेको। राम्रो सोच, राम्रो कर्म। राम्रो कर्म भनेको जस्तै हामीलाई कुनै पनि ठाउँमा जे सेवा दिएको छ, जे गर्नुपर्ने छ, त्यो चिजलाई राम्ररी गर्ने, मन लगाएर गर्ने। गाह्रो भए पनि, मन नलाग्दा पनि मन लगाएर लगाउने अभ्यास गर्ने, प्रयास गर्नुपर्दछ भन्दै हुनुहुन्छ श्री कृष्णजीले। अर्जुन, त्यसै हुँदैन, त्यसै मन लाग्दैन, तिमीले अभ्यास प्रयास गर्नुपर्दछ। के गर्नुपर्दछ? प्रयास गर्नुपर्दछ। किनभने जीवनमा राम्रो पनि छ, नराम्रो पनि छ। राम्रोको महासागर पनि छ, नराम्रोको महासागर पनि छ। कुन महासागरमा आफू बस्ने, कुन महासागरमा आफू रम्ने त? ल बताउनुहोस्। राम्रो महासागरमा। सानो छँदाखेरि फरक हुन्छ, हजुरहरू धेरै राम्रो हुनुहुन्छ। अलि ठुलो हुँदै जाँदाखेरि विभिन्न समस्याहरू आउँछन्। त्यही भएर राम्रोको साथ चाहिन्छ। राम्रो समुद्रमा आफू तैरिन जान्नुपर्छ, त्यो रम्न जान्नुपर्छ। भोलि पर्सि काम गर्दाखेरि ठग्न मन लाग्ने, फोहोरो गर्न मन लाग्ने। जस्तै हिजो पिकनिक गइयो, पिकनिकमा कोही मान्छेहरूले आफूले खाने अनि भुइँभरि प्रकृतिलाई फोहोरो गर्ने। किनभने हामी सचेत भइएन, हामीलाई ज्ञानको कमी छ। त्यो कुरा त हजुरहरूले गर्नु हुँदैन, गर्नुहुन्छ र? गर्नु हुँदैन। राम्रो मान्छेले त्यसरी अभ्यास गर्छ, प्रयत्न गर्छ। अनि भन्नुहुन्छ श्री कृष्णजीले, आत्मैव ह्यात्मनो बन्धुर आत्मैव रिपुरात्मन। किनभने यो कुरा धेरै इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। हेर्नुहोस् है, मनुष्य आफ्नो मित्र आफै हो, मनुष्य आफ्नो शत्रु पनि आफै हो। हाम्रो बाहिरी शत्रु छैनन्, बाहिरी शत्रु त कमजोर छन् एक किसिमले। बाहिरी शत्रुको ठुलो कुरो छैन। सबैभन्दा ठुलो शत्रु मनुष्यको को हो? आफै हो। किन आफै हो? किनभने आफैले के भन्छ मान्छेलाई, ए ठग्दिउ, ए अल्छी गर, ए अर्कालाई नराम्रो गर, पाप गर, आफू मस्तीमा बस, अरूको दुःख नहेर भन्छ। मान्छे के भयो? आफ्नो आफै दुश्मन भयो। कसले भन्यो दुश्मन हो? त्यस्तो हो कि। तर मान्छेको मित्र पनि को नै हो? आफै हो। कतिखेर मित्र हुन्छ आफू आफै? जब आफूले राम्रो सोचिन्छ, राम्रो गरिन्छ, मेहनती बनिन्छ। अनि मनुष्य के बन्छ त्यतिखेर? आफ्नो मित्र आफै बन्छ। आफूलाई सुधारौँ भन्छ नि जतिखेर। हामीमा धेरै नराम्रा गुणहरू छन् कि छैनन् अहिले? धेरै चिजमा अल्छी लाग्छ, धेरै चिज गर्न मन लाग्दैन, यताउता हुन्छ नि, हो किन? हो, पढ्न मन लाग्दैन, अध्ययनमा मन लाग्दैन, गाह्रो छ नि त अध्ययन गर्न। त्यतिखेर यदि मान्छेले आफूले मेहनत गर्यो भने त्यतिखेर आफू आफ्नो के बन्यो? मित्र बन्यो। प्रयास गर्यो भने अल्छी लाग्छ भगवानको सेवा गर्न, देशको सेवा गर्न, स्वार्थी बन्ने हो, आफै मात्र रमाउने हो भनेर यदि हामी सोचियो भने के हुन्छ फेरि? आफू आफ्नै शत्रु हुन्छ। सबैभन्दा ठुलो मित्र को हो मनुष्यको? आफू हो। सबैभन्दा ठुलो शत्रु मनुष्यको को हो? विवेक बुझिन्छ? बुझिन्छ कि बुझिँदैन मेरो छोरो? Do you understand? त्यही भएर निरन्तर रूपमा के गर्नुपर्छ विवेक? आफू निरन्तर रूपमा आफू के गर्नुपर्छ? म राम्रो कसरी बन्ने, म मेहनती कसरी बन्ने, म राम्रो व्यक्ति कसरी बन्ने? किनभने आफ्नो मित्र बन्नु छ। नभए सधैँभरि आफूले आफैलाई धिक्कारिन्छ, म त कस्तो केही राम्रो बनिन भन्ने आउँछ नि त। तर हजुरहरूले अहिलेदेखि अभ्यास गर्नु पर्यो। मिनु पऱ्यो कि परेन? परेको। उद्धरेदात्मानं नात्मानम् अवसादयेत्। आत्मैव ह्यात्मनो बन्धु। आत्मैव रिपुरात्मनः। श्री अरविन्द, अर्जुन, महायोगीहरू, बुद्ध, जनक, ठुला ठुला तपस्वी साधु सन्त जसले हामीलाई ज्ञान दिए नि, यिनीहरू आफ्नो मित्र आफै बन्न सफल भए। भविष्यमा हजुरहरू सबैलाई राम्रो काम गर्न मन छ? किनभने राम्रो काम गर्नु नै त्यही हो। त्यसको लागि आफू पहिला के बन्नु पर्दो रहेछ? आफ्नो मित्र बन्नु पर्यो।
आफ्नो के बन्नु पर्यो दीपिका? मित्र, साथी बन्नु पर्यो है। One should lift oneself. In English, I'm telling you, one should lift oneself. Lift, माथि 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 चढ, माथि चढ, राम्रो बन। One should lift oneself by one's own effort. कसको अभ्यासबाट, कसको प्रयासबाट? आफ्नै प्रयास, आफ्नै प्रयास चाहिन्छ। And should not degrade, नराम्रो oneself बनाउने होइन। One should not degrade oneself. For, किनभने one's own self is one's own friend. आफू आफ्नै मित्र हो। And one's own self is one's enemy. आफू आफ्नै के पनि हो? हो। उद्धरेदात्मानं